यसरी देखाउनु पर्छ, जबरजस्ती भेट देखाउनु पर्ने भयो क्या गाइज। के गर्नु गाइज, मेरो बुढी मात्रै हो कि सबैको बुढी यस्तो छ? मैले कुखुरा यहाँ काटिसकेको छु, यहाँ गरम पानी तात्दैछ, यता हजुरआमा सुर्पा ठडाउनु। Hello guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ एकदमै धेरै चिसो छ होइन। अब बिहानैतिर काम यस्तै छ नि गाइज, हाम्रो गाउँतिर। अब भैँसी दुहुन जानुपर्छ बिहान बिहान। बिहानतिर लास्टै चिसो हुन्छ क्या गाइज होइन। त्यही भएर चाहिँ म चाहिँ दुधिनँ आजभोलि। अब बाबा काठमाडौँ जानुभएको थियो, काठमाडौँ आएपछि चाहिँ बाबा नै दुहुनुहुन्छ होइन। बिहान चाहिँ मै दुहुन्थेँ, अब बाबालाई के दुःख दिनु भन्ने पनि हुन्थ्यो, तर के गर्नु गाइज, लास्ट चिसो लाग्छ होइन। त्यही भएर लास्टै झ्याउ लाग्छ कि बिहान उठ्न पनि लास्टै झ्याउ लाग्छ। तर के गर्नु, बाबालाई एक्लै छोड्न मन लाग्दैन। मामु पनि काठमाडौँ जानुभएको छ, त्यही भएर बाबासँगै आउने गर्छु बिहान बिहान। आजभोलि फेरि पुसको महिना होइन, यस्तो चिसो छ नि गाइज हाम्रोतिर होइन, सबैकोतिर पनि यस्तै होला होइन, लास्ट चिसो होला। अनि भैँसी पनि लास्टै पतलो पतलो भएको छ यो चिसोले गर्दाखेरि होइन, यस्तो पतलो देखिन्छ नि होइन। एक त त्यही माथि पराल पनि खाँदैन, त्यही भएर। यस्तो गाइज होइन, झरी परिरहेछ टक्क न। म चाहिँ आज दुध लगेर जाँदैछु। के गर्ने, एकदमै लास्ट चिसो मौसम छ होइन गाइज, यस्तो झरी परे जस्तो भएको छ कि आज चाहिँ लास्टै चिसो, चिसो चिसोमा दुध पुऱ्याउनु जानुपर्छ होइन। धेरै दिनपछि आज चाहिँ भ्लग बनाउँछु यो घरमा। ए उठिसकेछ नभए भैँसी दुहुन गएको होला नि यहाँ चाहिँ। ओके गाइस, बिहानको कहानी यस्तै भयो होइन। बिहान चिसो हुन्छ अनि अँध्यारो पनि हुन्छ, त्यति बेला दुध पुऱ्याउन जानुपर्छ। एकदमै अँध्यारो भएको कारणले गर्दाखेरि मैले भ्लग बनाइनँ बिहानतिर। अनि त्यो एकदमै शुभ बिहानी थियो नि त, गाह्रो थियो कि चिसो एकदमै, त्यो झरी परे जस्तै भएको थियो, लास्ट चिसो थियो क्या। त्यही भएर चाहिँ मैले भ्लग बनाउनु पाएन। सो गाइस, अहिले चाहिँ समथिङ समथिङ 1-1:30 बज्यो होइन। अहिले झ्याप्पै घाम लागेको छ, अलिअलि हावा चलेछ। टक्क मैले पनि भैँसी पनि बाँधिसकेको छु। यता मेरी निर्मलाजी यतातिर छन् घाँसको ऊ बोकेर होइन। के गर्ने गाइज, अब सँगै भ्लगमा देखाउन खोजेको, तर हेर्ने नखोज्ने के, यस्तो लाज मान्ने भने के गर्ने। म भाइरल भएपछि मात्र युट्युबमा आउने अरे के, नत्र आउँदै नआउने। तै पनि जबरजस्ती बनाउनु पर्छ होइन। यस्तो त बुढीहरू छन् होइन, सानोतिनोमा साथै नदिने क्या, ठुलो भएपछि एक्कासी चाहिँ कसरी के, धेरै मिहिनेत गर्नुपर्छ, धेरै टाइम लाग्नुपर्छ, लाग्ने हो नि त, त्यही भएर धेरै टाइम लाग्ने हो नि त। मलाई पनि अब भाइरल त कसो होला र, अब तै पनि अब अलिअलि होइन, तै पनि आउन कोही चाहँदैनन् गाइज। अब यस्तै हो, आजभोलि पैसाले मान्छेलाई चिन्छ भन्ने छ नि, त्यस्तै हो। यो घाँस लगाएको जम्मै, यो घाँस लगाएको, यो चाहिँ खुर्सानी, त्यहाँ चाहिँ हजुरआमा गोड्न लाग्नु भएको छ। अनि यो चाहिँ खुर्सानीको बोटाहरू यस्तो घाँसै घाँस गोड्नु पर्ने छ। यो चाहिँ भैँसीलाई घाँस लगाएको गाइस। यो कस्तो फाटो फाटो, राम्रोसँग उम्रिँदै उम्रे होइन क्या। अगाडि काट्न बित्तिकै पछाडि काट्दै, अगाडि काट्दै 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 जाँदा पछाडि पलाउँदै जाने हो छिटो छिटो होइन। यता चाहिँ मुलाहरू लगाएको छ, यता पनि घाँस हो, यो पनि घाँस हो। पल्तिरको गोडाको चाहिँ लाई हो। यो गोडामा पनि घाँस बोकेको थियो भैँसीको लागि। यो मेरो दुईवटा भैँसी छ। आजभोलि पराल भनेपछि पटक्कै खाँदैन क्या भैँसीले। अनि यो घाँस लगाएको, यो घाँस चाहिँ उम्रिँदै उम्रिँदैन क्या होइन। उम्रिन त उम्रियो, तर पहिलेको जस्तो त्यो काट्दै जाँदाखेरि पछाडि पलाउँदै जान्थ्यो क्या। जस्तो एक हप्ता नपुग्दै ठुलो भइहाल्थ्यो, फेरि पछाडिबाट काट्नु पर्थ्यो। एकदम टेन्सन भएर योचोटि खै किन हो, किन मल कम भयो हो कि लगाउनै नजाने हो कि, एकदमै तनाव दियो यो घाँसले। त्यो तनाव दिएको कारण रिसले मैले चाहिँ यो घाँस लगाएको गडोलाई मैले फेरि जोतेर फेरि पानी हालेर अब यसमाथि मैले बिउ हालेर फेरि युरिया मल हालेर लगाउँदैछु। कस्तो हुने हो त्यो त थाहा छैन। जहाँसम्म लाग्छ अब त हुनुपर्छ भन्ने हो। मैले यहाँबाट मोटर चालु गर्छु। हाम्रो गाउँको मोटर चाहिँ ऊ यो यहाँ छ है, यहाँ छ। अनि फेरि ऊ हाम्रो डिप बोरिङ त्यहाँ छ, त्यहाँको पानी लगाउन त मिल्छ, तर धेरै टाढा छ कि, एकैछिनमा ठुलो पानी आउँछ। आजको काम यस्तै हो गाइस, गाउँघरतिर बसेपछि यस्तै हो होइन। के गर्नु, सहर बजार भएको भए त राम्रो राम्रो ठाउँमा घुम्दै घुम्दै मस्त हाँसी खुसी भ्लग बनाउनु हुन्थ्यो।
गाउँमा काम गर्दै भ्लग बनाउने हो, त्यही पनि टाइमै मिल्दैन क्या होइन। कहिले कहिले त बाबाले धेरै गाली गर्नुहुन्छ, त्यस्तो भइरहेको गाह्रो छ क्या गाइज होइन। भ्लग बनाउन पनि भने जस्तो टाइम पनि मिल्दैन। अब टाइम मिले पनि एक हातले समात्ने कि एक हातले के गर्ने यार गाइज। अघि लुकेको मान्छे यो अहिले घाँस काट्दैछ के होइन। यो चाहिँ मेरो धर्मपत्नी श्रीमतीज्यू होइन, उसलाई चाहिँ यति लाज लाग्छ क्या होइन। मान्छे टिकटक युट्युबमा भिडियो हुन्छ नि त, फेसबुकमा भिडियो रिलहरू हाल्न खोज्छन्, ऊ चाहिँ यसरी लजाउने के। अब ऊ काम गरिरहेको छ अहिले चाहिँ होइन, ऊ यसरी यसरी देखाउनु पर्छ, जबरजस्ती भेट देखाउनु पर्ने भयो क्या गाइज। के गर्नु गाइज, मेरो बुढी मात्रै हो कि सबैको बुढी यस्तो छ यार गाइज। अलिकति होइन कमेन्ट गर न ल, कसैले कसैले हेरेपछि कमेन्ट गरिदिउँ यार, मेरो बुढी मात्र यस्तो लजालु हो कि यार अरूको पनि यस्तै यस्तै छन्। ओके गाइज, आजको दिन भने यस्तै गयो होइन। अब साँझ पख पनि भइसकेको छ। अनि फेरि अहिले चाहिँ मैले कुखुरा यहाँ काटिसकेको छु, यहाँ गरम पानी तात्दैछ, यता हजुरआमा सुर्को ठडाउनु भएको छ होइन।
त्यही कि फाल पऱ्यो नि कोदारी खै
म चाहिँ अब रेडी गर्न गइरहेको छु गाइज होइन। गाइज अब यहाँ तातो पानी हालिन्छ।
तोलोलाई पानी
बाबा हजुरले देखाऊ।
मेरो म चाहिँ यहाँ
बोल्नु बोल्नु न बाबा।
राख्दै
फाइनली गाइज अब तातो पानी हेमा हाल्ने हो होइन। अनि टक्क न यसको कुखुराको छाला निकाल्ने हो होइन, प्वाख निकाल्ने हो।
मैतानको पानी आउनु
हात तोलोलाई
गरम छ क्या एकदम। अनि फेरि
मैतानले नि उ रुजाउनु, उँभो फर्काउनु, उँभो कसैले
आगालाई पनि देखाऊ।
भयो।
आगालाई किन देखाउलाई त,
आगा पनि देखिला।
आगोलाई देखाउने होइन नि त केटा।
माथि देखाऊ कि
गोबर तल्ली गोडा उता गोडा खाले
भयो भयो भयो। हात त हात उताल्यो आफ्नो।
हजुरको हात।
त्यो पानी परेको फुट्नु भयो।
आहा, तँलाई बना, रोक, यस्तो बना ल समा। तल माथि नगर्नु, यस्तै माथि माथि।
यस्तै रौसी तानेर पुरै छाला देखाउने।
सब पानीहरू
त्यति माथि पनि यत्तिकै।
ऊ यताबाट आइज के केटा, अलि नजिक आइज ल, यताबाट हिँडेर ल देखा।
आइजाऊ। यता देखिला हजुर। तातो।
कुखुरा पनि देखिरह।
अँ देखिला।
के गर्ने गाई, चिसो मौसम छ होइन, अलिकति रसपर्स त खानु पऱ्यो नि त, कहिले गरम बनाउनु पऱ्यो होइन। मौसमले च्यालेन्ज गरिरहेछ, त्यही भएर चाहिँ अहिले आज पालेको भाले रनक्क रन्काएर अब के गर्नु गाई, यस्तै छ।
अँ अन्त भाले आसमान पनि हामीसँग पङ्गा लिन
आसमान पङ्गा लिन लाग्छ गरे बाबु चाहिँ। यस्तै हो, जाडो दिनमा त हो नि कुखुरा सुखुरा काट्ने होइन, झोल खाने भने यस्तै हो। लोकल कुखुरा टक्क न होइन, 15-20वटा थियो, खाँदा खाँदा अब 9वटा भइसक्यो गाइज। अब थोरै छ, अब 8-9वटा बाँकी छ।
अब कति रह्यो? अब कति रह्यो?
नौवटा बाँकी छ नि त। एक कुकुर राखिदिनु भएन एक। एक।
तँ नबोल, तँ नबोल।
उताको लोकेसन देखाउन।
ओके गाइस, एकदमै साँझ परिसक्यो होइन। अब खाना खाएर पनि म चाहिँ अब एकदम चिसो छ, त्यो ज्याकेट स्याकेट लगाएँ अनि एकछिनपछि मोबाइल हेरौँ भनेको। धेरै दिनपछि भ्लग पनि आएको थिएन गाइस, आज भ्लग बनाइदिएको होइन, यत्तिकै टाइम पास जस्तो भएको छ। अलिअलि काम गर्दै रमाउँदै अलिअलि भ्लग बनाएको छ। मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सनु। ओके बाई बाई, अर्को दिन फेरि नै भेटौँला, बाई।